भनेकै वर्ल्ड लिङ्क।
तपाईँ नै भनिदिनु न। हजुरहरूलाई फिल्म कस्तो लाग्यो अलिकति भनिदिनु न है, कस्तो लाग्यो फिल्म?
एकदम राम्रो एकदम राम्रो छ, कथावस्तु एकदम राम्रो छ।
हजुर, फिल्म कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो।
के गर्नु? कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो छ, मन छुनेछ, थोरै रोए पनि राम्रो छ।
राम्रो छ। जुन हाम्रो दुर्गा सरले जुन रोल प्ले गर्नुभएको छ यो फिल्ममा, मलाई मेरो भित्रै हार्ट नै छोयो के लाग्छ। म जस्ता अरू तमाम श्रोताहरूको पनि मन छोए जस्तो लागेको छ।
राम्रो छ एकदम, हिजो आजको एकदम सान्दर्भिक छ। अहिलेको परिवेश, अहिलेको परिस्थिति र आजको आवश्यकता अनुसारको हेर्नै पर्ने र एकदम चल्नै पर्ने पनि छ। र म चाहिँ आफू चाहिँ रोएँ पनि, सबैका प्राय प्राय सबैको आँखामा आँसु रसाएको छ।
अर्थपरक छ हैन, समय सापेक्ष छ। अहिले वर्तमान अवस्थामा हाम्रो देशमा यो नियति हरेक घरमा भोगिरहेको अवस्था पनि छ।
अनि छोरा र छोरीमा कति फरक पर्छ भन्ने फिल्ममा देखाएको छ, त्यही हो। त्यसको लागि एकदम राम्रो मन पर्यो।
अहिलेको समयमा मान्छेलाई दिनै पर्ने खालका कुराहरू छन्। अरू सानातिना कमी कमजोरीहरू अलिअलि पाइयो, त्यो पनि अब ती ठुला कुराहरू होइनन्। यसको जुन राम्रो पक्ष छ त्यो अत्यन्तै एकदम राम्रो हो। समय सान्दर्भिक, समय सापेक्ष, बहुत राम्रो लाग्यो।
It is very nice. It is so much excited. By looking this film, we wants to cry. Thank you so much.
पात्र हो जस्तो पनि लाग्यो। कान्छो छोरा ड्रग युजर, म पनि मेरो ब्याकग्राउन्ड पनि ड्रग युज हो। अनि अहिले अमेरिका पनि बसिरहेको। तर कथाहरू धेरै खालका हुन्छन् यो समाजमा र एउटा कथालाई प्रतिनिधि पात्र बनाएर हामीले टोटल एउटा धारणा बनाउनु चाहिँ हुँदैन।
पर्दामा बाहिर भएर काम गरेको मुभी हेर्दाखेरि आँखा रसायो। त्यो क्षण सुटिङको क्षणभन्दा पर्दामा हेर्दाखेरि मेरो आँखाबाट आयो। अनि सम्पूर्ण जति पनि नेपाली फिल्म मन पराउनु भएका, नेपाली चलचित्र माया गर्नुभएका जति पनि हुनुहुन्छ, एकचोटि गएर दैलो हेरिदिनु होला।
पारिवारिक कथामा आधारित चलचित्र तपाईँले हेरिरहँदाखेरि एउटा विशुद्ध झापाली कलाकारहरूलाई आधार बनाएर निर्माण भएको चलचित्र तपाईँले हेरिसक्नु भएको छ, कस्तो लाग्यो सर तपाईँलाई?
होइन, यो जुन दैलो भन्ने जुन चलचित्र छ, यसले चाहिँ समाजलाई एउटा धनी वर्गको पहिचान र अलिकति गरिब वर्गको पहिचानलाई उजागर गरेको छ, नम्बर वान। अर्को कुरो के छ त भन्दाखेरि धन सम्पत्ति भन्दाखेरि पनि मान्छेको व्यवहार र आचरण चाहिँ ठुलो कुरा हो भनेर चाहिँ यसलाई चाहिँ व्यवहार र आचरण नै त्यो धन सम्पत्ति, सबैभन्दा ठुलो धन सम्पत्ति चाहिँ व्यवहार र आचरण हो भन्ने पनि त्यहाँ चाहिँ झल्केको छ होइन।
नेपाली कथानक चलचित्र दैलो, जमुना देवी फिल्म्स प्रालीको निर्माणमा निर्माण भएको चलचित्र दैलो, यो विशुद्ध र प्रत्यक्ष रूपमा झापासँग जोडिएको दैलो, किनकि अधिकांश छायाङ्कन यसको झापामा र अधिकांश कलाकार पनि झापामा भएको र निर्देशक तथा लेखक स्वयं पनि झापामा र लामो समयसम्म चलचित्र क्षेत्रमा सङ्घर्ष गर्दै गरेको एकजना व्यक्ति भएको हुनाले यो सन्दर्भ झापाली पत्रकारहरूसँग बसेर यसो फिल्मको विषयमा कुराकानी गरौँ न भन्ने सन्दर्भ जोडेर चाहिँ हामी यो पत्रकार सम्मेलनमा उपस्थित भएका छौँ।
दुर्गा सर लेख्दाखेरि चाहिँ एउटा वान म्यान सो भनौँ न, एउटा व्यक्तिको मात्रै प्रस्तुति जस्तो देखिने हो। दैलो भन्दाखेरि चाहिँ अब सम्पूर्ण कथावस्तुलाई चाहिँ अन्तिम निचोड त दैलोले नै दिएको छ नि। अनि यसो सोच्यो दुर्गा सर भन्दा चाहिँ दैलो नै उपयुक्त हुन्छ कि जस्तो लाग्यो।
सुटिङमा हिँडिरहँदा तपाईँहरूलाई विरोध गरे कि क्या कसैले तेरो नाम
होइन, त्यस्तो विरोध भन्दा पनि खासै भन्ने भनेदेखि अब हामी प्रायः यहाँ स्थानीय कलाकार छौँ। स्थानीय कलाकारमा पनि अब म खासमा विगत 28-30 वर्षदेखि यो पैदल हिँडेर धेरै नै ठुलो सङ्घर्ष गरेँ। नपत्याइएको कलाकार मान्छु क्या म आफूलाई। मसँग केही प्रतिभा त भए जस्तो लाग्छ आफूलाई, तर नपत्याइएको कलाकार जस्तो। त्यसै अब एकैचोटि चाहिँ दुर्गा सर लेख्ने आफै, खेल्ने आफै, डाइरेक्टर आफै, निर्माता आफै, अब हरेक कुरा आफै, अनि त्यहाँदेखि नाम पनि अब सिङ्गल टाइटल राखेछ भन्ने पनि मलाई अलिकति चित्त बुझेन र अनि यसो सम्झेँ उपयुक्त के हुन्छ त, यसको एकदम वैकल्पिक नाम के हुनसक्छ त भन्दाखेरि दैलो।
आफैलाई चित्त बुझेन।
अब विशेष गरेर चाहिँ यो फिल्मको चलचित्रको अन्तिम निचोडमा त दैलोले नै निचोड निकालेको छ। दैलो नै मुख्य विषयवस्तु भएको कारणले दैलो।
अस्पतालको बेडमा श्रीमती हुँदा पनि तपाईँ केही लेखिरहनु भएको छ, अरू बेला पनि तपाईँ डायरीमा केही न केही लेखिरहनु भएको छ। भनिसकेपछि त्यहाँ चाहिँ तपाईँको डायरी त्यो छुटिसक्दाखेरि त्यहाँ तपाईँको प्रतिक्रिया हुनुपर्छ भन्ने नै हाम्रो कुरा हो। हुन त फिल्म आइसक्यो होइन, त्यो आफ्नो ठाउँमा छ, तपाईँले यसलाई जे भन्नुभयो पनि म चाहिँ पत्याउन तयार छैन होइन।
अब
तपाईँले यसलाई जसरी भन्नुहोस् होइन, किनभने फिल्म त हामीले हेऱ्यौँ नि त।
हामीले मसिनो गरी फिल्म हेरेको छौँ।
मैले साह्रै दुःखले आर्जेको चिज हो, सम्पत्ति हो मेरो। अब मलाई चाहिँ यसलाई मेरा नराम्रा कुराहरू मलाई जतिसुकै भन्नुहोस् होइन, तर के छ भने मेरो बिन्ती छ, दुःखले आर्जेको दैलो हो यो।
दुःखले आर्जेको दैलो, दुःखले आर्जेको दैलो।
अलिकति मेरा अलिकति कमी कमजोरीहरूलाई चाहिँ हामीहरूलाई सुझाव दिनु होला, तर उतातिर चाहिँ मेरो बिन्ती छ।
कतिवटा हलमा
अब म अहिले खासै भन्यो भने यो प्रचार प्रसारको क्रममा विभिन्न टेलिभिजन, अब राष्ट्रिय लेभलका टेलिभिजनदेखि लिएर अब यो सबै टेलिभिजन यताउता अब विज्ञापन हिँड्ने, अब यो के भन्छन् भने पोस्टर कता पठाउने, त्यो ब्यानर स्यानर कता कता कुन कुन हलमा पठाउने भन्ने कुरोहरूको गर्दाखेरि यति नै हल भनेर म यकिन गरेर भन्न सक्दिनँ, किनकि त्यो मैले एफडी कम्पनीलाई मैले जुन जिम्मा लगाएको छु डिस्ट्रिब्युसन एफडी कम्पनीलाई, उहाँहरूले नै अब हलहरू मिलाउने हो। अब के छ भने तपाईँको फिल्मको हाइप छैन, फिल्म जस्तोसुकै होस् हाइप चाहिन्छ, हाइप भन्ने एक प्रकारको कुराहरू म सुन्छु जहाँ गए पनि, तपाईँको फिल्मको हाइप छैन भने त्यही। अब संसारमा यो संसारभन्दा नि ठुलो शक्ति अहिले कमै छ कि। अब म आर्थिक रूपमा त्यति बलियो मान्छे नभए पनि चलचित्र क्षेत्रमा त्यति बलियो छाप छोड्न नसकेको मान्छे भए पनि अब त्यही पत्रकार साथीहरूको सहयोगले यसको हाइप बनाएर चाहिँ छाप छोड्न सक्छु कि भन्ने चाहिँ आशामा छु। पनि यो धेरै समयदेखि नै यो व्यक्तिको नाममा फिल्महरू धेरै पनि आए क्या। अब अगाडि रिलिज भएका फिल्महरूका क्रम हेर्ने हो भने पनि धेरै फिल्महरू चाहिँ व्यक्तिको नाममा पनि आए र विशेष चाहिँ मैले यो ओभर वान म्यान सो जस्तो हुन्छ भन्ने पनि डर लाग्यो। स्पष्ट बोल्नुपर्छ पत्रकार साथीहरूसँग, वान म्यान सो जस्तो पनि हुने भयो कि भन्ने मलाई आफैभित्र अलिकति भनौँ न महसुस भयो। अनि मैले दैलो नाम र उपयुक्त नाम पनि यो चलचित्रको लागि मलाई चाहिँ दैलो नै लाग्यो क्या। हजुर, लगानी मेरो त्यस्तै अब अहिले त हेर्नु 1-1.5 करोड यता फिल्म बन्ने कुराहरू त एकदम कल्पनै गर्न सकिँदैन, तर मेरो सबै कुरो आफ्नै भएको कारणले मैले त्यही 65देखि लिएर 70 मेरो प्रचार प्रसार समेत गरेर त्यति पुग्छ कि भन्ने मलाई लागेको छ।
लगानी कति गर्नु?
स्पष्ट बोल्नुपर्छ।
के भन्नु अब, हामीलाई त हाम्रो राम्रो लाग्छ होइन, कमी कमजोरी सुधार्नुपर्ने कुरा धेरै छन्। राम्रो त राम्रो छ।
तपाईँहरू उड्नुभएको थियो अमेरिका, तर त्यो प्लेनको मुनि एउटा कतार लेखे जस्तो लागेको थियो मलाई।
अब यस्तो छ नि, अहिले यहाँबाट सायद यहाँबाट के भने डाइरेक्ट फ्लाइट छैन, ट्रान्जिट भएरै जाने हो।
मलाई सोध्नु टिकट काट्ने काम चाहिँ मैले गरेको थिएँ, त्यो कतारमा ट्रान्जिट भएर गएको कतार एयरलाइन्सबाट।
ए त्यसो भने त।
तर जसो मैले तपाईँलाई भन्न खोजेको चाहिँ जब तपाईँ दुर्गा सरको डायरी भनौँ न होइन, डायरी त छुट्छ, त्यसपछि दुर्गा सरले त्यो डायरी हराएको विषयमा कथाले काहीँ पनि चिन्ता व्यक्त गर्दैन, यो चाहिँ किन नगरे हो एउटा कुरा मेरो। जस्तो डायरी हराइसकेपछि एकैचोटि तपाईँको किताब त्यो दैलो भन्ने चाहिँ छापिएको स्थिति देखिन्छ र तपाईँलाई चाहिँ पैसा एकैचोटि हातमा आइपुग्छ। बिचमा किन यस्तो इरर देखिन्छ? यो कथाको विषयमा हुन त तपाईँ आफैले पनि अरूसँग पनि छलफल त गर्नुहुन्छ होला युनिटमा, यस्ता यो चाहिँ इरर हो नै भन्ने मेरो आफ्नो चाहिँ बुझाइ हो। मैले फिल्म हेरिसकेपछि तपाईँलाई डायरी हराएको विषयमा बिल्कुल केही पनि चिन्ता छैन, डायरी छुटेकै विषयमा तपाईँ थाहै जानकार हुनुहुन्न, एकैचोटि तपाईँकोमा किताब आउँछ र त्यसको आम्दानी आउँछ, त्यो चाहिँ तपाईँले ग्रहण गर्नुहुन्छ भनेपछि त्यहाँ एउटा इरर देखिन्छ। अर्को चाहिँ अब सबै कुरा त हामी मसिनो गरी हेर्दैनौँ, मैले अघि नै भने आलोचना गर्नु त सही हुन्छ, तर जुन गाडी एउटा त्यो केटी मागेर फर्किसकेपछिको गाडीको मुभमेन्ट हेर्दा चाहिँ त्यो गाडी एकै ठाउँमा हल्लाएको जस्तो देख्छौँ हामी होइन, किनभने पछाडिको दृश्य एउटै देखिन्छ निकै बेरसम्म, अलिक पछाडि त्यो गाडी ठेलेको हो कि जस्तो पनि हामीलाई लाग्छ। हो यस्ता इररहरू देखिन्छ। यो चाहिँ के?
त्यो चाहिँ कस्तो भयो अथवा म साउसम्म टेक्न सकेँ, दर्शकहरूले माया गरिदिनु भयो भने कथा।
गनेर दिएको पनि हुन्थ्यो होइन।
गर्नु पर्ने
जम्मा कहिले कतै भन्नु पर्यो?
35,555।
35,555।
छिटो भनेकै वर्ल्ड लिङ्क।